बाजुरा स्थित जिल्ला अस्पतालमा दैनिक जसो सयौंको संख्यामा विभिन्न रोगका बिरामीहरू उपचारका लागि पुग्ने गर्छन्। जिल्ला स्वास्थ्य कार्यालय बाजुराका अनुसार एक साता यता मात्रै जिल्लामा रुगाखोकी र ज्वरोका दर्जनौं बिरामी थपिएका छन्।
सबैभन्दा बढी भनेको सामान्य यो रुगाखोकी अनि अलिकति बान्ताका हुने केसहरू, पेट दुख्ने केसहरू चाहिँ अलिकति बढेको चाहिँ देखिन्छ भने अब सँगसँगै यो सर्भिसहरू चाहिँ अलिक बढेको कारणले गर्दा पनि अहिलेको बिरामीको चाप चाहिँ बढेको चाहिँ देखिन्छ।
टाइफाइड अनि पेटका रोगी मात्र होइन, शल्यक्रिया लगायतका उपचार जिल्ला सदरमुकाममै सर्वसुलभ रूपमा पाउन थालेपछि बिरामीको चाप बढेको बताइएको छ। अस्पतालले विपन्नलाई कम शुल्कमै सहज उपचार सेवा उपलब्ध गराएपछि बिरामीलाई सहज भएको छ।
बाजुरा जिल्लामै अपरेसन हुँदा खुसी लागेको छ, नत्र भने अन्त जिल्लामा जानु पर्थ्यो, धेरै खर्च हुन्थ्यो।
पहिलाको भन्दा अहिले यो जिल्ला अस्पतालमा अलिकति राम्रो कामहरू भइरहेको छ।
पछिल्लो समय आकस्मिक प्रसुति सेवा, हाइड्रोसिल सेवा, एपेन्डिसाइट, हर्निया, हड्डी भाँचिएको लगायत शल्यक्रिया र उपचार जिल्ला अस्पतालमा भइरहेको छ। जिल्ला अस्पतालको उपचार सेवा सुधार गरिएपछि सामान्य शल्यक्रियाकै लागि जिल्ला बाहिर जान पर्ने बाध्यता तत्कालको लागि हटेको छ।